नमस्ते हजुर, आजको भ्लगमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष त घरै बसियो, आज भ्लग भन्दा पनि बाहिरतिर हल्का निस्केको थिएँ, फेरि घुमेर म घर आइपुगेँ। म अहिले घरमा छु, रुममा छु। रुममा बसेर म केही भिडियो बनाऊँ जस्तै लागेर म यहाँहरूसँग उपस्थित भएको छु। र आजको भिडियो त विशेष त के भनौँ यहाँहरूलाई, सर्वप्रथम त आज हिजो तिज, ढिलै भए पनि तिजको यहाँहरू सबैलाई, नेपाली दिदीबहिनी सबैलाई तिजको अथवा हरितालिका तिजको शुभकामना। जसले पनि भिडियो हेर्नुभएको छ, जो नेपाली भाषी, जो नेपाली धर्म संस्कारप्रति चाहिँ झुकाव राख्नुहुन्छ, विशेष हिन्दू धर्मावलम्बीहरूको भनौँ न यसरी, उहाँहरू सबैलाई चाहिँ तिजको धेरै धेरै शुभकामना। र यो भने पश्चात आजको बसाइमा अथवा यो भिडियोमा चाहिँ म यहाँहरूसँग एउटा कुरा भन्न चाहेको थिएँ। सायद यो त अनुभवको कुरा हो, एक्सपिरियन्सको कुरा, जुन कुरा नै म हरेक पटक यहाँलाई एक्सपिरियन्सकै कुरा सेयर गर्ने गर्छु र केही भएका, केही सुनेका र मैले केही जानेको, सिक्दै गरेको यस्तै चिजहरू चाहिँ सिक्दा सिक्दै चाहिँ मलाई भएको प्रब्लमको विषयमा नै मैले भिडियो बनाउने गरेको छु। प्रायः जसो गरेर मेरो कुराहरू यस्तै यस्तै हुने गर्छ। जुन मलाई भएको प्रब्लम र मैले सिकेको र सिक्दै गरेको कुराले यहाँलाई पनि केही जानकारी मिलोस् भन्ने हिसाबले नै बनाएको भिडियो। त्यो कारणले गर्दा आज चाहिँ विशेष म यहाँलाई एउटा जानकारी जस्तै यहाँलाई मेरो कुराले यहाँलाई जानकारी चाहिँ पुग्नेछ अथवा जानकारीमूलक हुनेछ यहाँहरूको लागि। किनभने हिजो मात्र मलाई एउटा म्यासेज आएको थियो लिस्बनबाट। योभन्दा केही दिन अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ, जुन चाहिँ पुलिस रिपोर्ट plus date of birth certificate चाहिँ दिल्ली एम्बेसी पठाउँदैछु मैले। त्यसको लागि चाहिँ डेट अफ बर्थको सर्टिफिकेटको बारेमा चाहिँ प्रब्लम भइरहेको थियो, धेरै पटक बनाउनु पऱ्यो मैले भनेर चाहिँ यहाँलाई मैले भनेको थिएँ। र त्यसको प्रपर भिडियो म त्यस्तो खालको चाहिँ नहोस् आगामी दिनमा, जो डेट अफ बर्थको सर्टिफिकेट चाहिँ सम्बन्धित जो जससँग सम्बन्ध राख्छ सम्बन्धित निकाय जोसुकैले भए पनि गाउँबाट चाहिँ हामी जस्तोको लागि चाहिँ सहजताको साथ बनाइदियोस् अथवा हामीले भनेअनुसार नै बनाइदियोस् किन भनेर चाहिँ म भन्छु, किनकि दुःख नपाओस् भन्ने हिसाबले चाहिँ प्रपर भिडियो बनाउँछु भनेर पनि भनेको थिएँ मैले भन्दा पहिलाको भिडियोमा। भने आज मेरो लगभग लगभग एम्बेसीबाट चाहिँ स्ट्याम्पिङ भएर लिस्बन एन्ड पोर्चुगलको राजधानी लिस्बनमा आइपुगिसकेको छ। केही समयपछि भोलि या पर्सि नोटरी पश्चात यहाँनिर फेरि त्यहाँबाट सिटिटी गरेर चाहिँ आउनु कुरा पठाउनु कुरा भएको छ र पक्कै पनि उहाँहरूले पठाउनुहुनेछ। र यसैमा भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा कस्तो भने योभन्दा अगाडि चाहिँ दिल्ली एम्बेसीबाट आइसकेपछि हरेक डकुमेन्टलाई चाहिँ नोटरी गरी पश्चात अलकान्त्राको छाप लगाएर चाहिँ ल्याउनु पर्ने हुन्थ्यो भने अहिले हिजै मात्रको जानकारी अनुसार उहाँहरूले भनेअनुसार चाहिँ नोटरी गरेर गरे हुन्छ, अलकान्त्राको छाप लगाउनु पर्दैन भन्ने कुरा भएको छ। त्यसको लागि चाहिँ लगभग उहाँहरूको चार्ज 48 युरो भन्ने कुरा छ, त्यो दिनेछु। र यहाँहरूलाई पनि जो पासपोर्ट अप्लाई भन्दा नि आखिर त्यो सिटिजन हो, एउटै एउटै कुरा हो। सिटिजन पश्चात तत्कालै अब 24 घन्टामा त पासपोर्ट अप्लाई गर्न पाउने रहेछ यहाँको सिस्टम नियमअनुसार। त्यही हिसाबले पनि अब यहाँलाई पनि दुइटै थरी हाम्रो लागि चाहिँ पासपोर्ट भनिन्छ। पासपोर्टभन्दा पहिला चाहिँ सिटिजन नै अप्लाई गर्ने हो। त्यो एउटै कुरा हो, जस्तो जस्तै नै हो त्यो। त्यही हिसाबले अब पासपोर्ट नै भनौँ अथवा सिटिजन भनौँ, त्यो अप्लाई गर्ने तयारीमा हुनुहुन्छ भने विशेष चाहिँ आजभोलि चाहिँ दिल्ली एम्बेसीबाट स्ट्याम्पिङ गरेर लिएर आइसकेपछि यहाँ नोटरी मात्र गर्ने हो, अलकान्त्राको छाप चाहिँदैन भन्ने कुरा चाहिँ भएको छ। त्यसले काम गर्छ गर्दैन फेरि पछि बाँकी कुरा म भन्दै जानेछु यहाँहरूलाई। तर अहिलेसम्मको कुरा चाहिँ पर्दैन भन्ने सुनिएको छ र मेरो त्यस्तै खालको आउनेछ डकुमेन्ट। साथै त्यही जानकारी गराउँ भन्ने हो एउटा एक खालको चाहिँ भने। अर्को आजभोलि चाहिँ के चलिरहेछ भने लगभग प्रि सेड्युलिङ, जहाँनिर धेरैजनाको चाहिँ यो पोर्चुगलमा आउनुभएको पोहोरको वर्ष अथवा जो जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मेल प्रि सेड्युलिङको चाहिँ मेल आयो अथवा के प्रि भन्ने कुरा भइरहेछ, त्यहाँनिर प्रि सेड्युलिङ भइरहेछ, त्यस्तो म्यासेज आएको छ, पठाएको छ, जे जे गरी पनि त्यो सो गरिरहेको छ, सेफ साइडमा त्यो सो गरिरहेको छ होइन, साबा पोर्टलमा भने चाहिँ आइमा साइटमा अथवा सेफ साइटमा त्यो सेड्युलिङहरू चाहिँ सो गरिरहेको छ। कोही एउटा दुइटा क्यान्सल गरेको पनि त्यस्तो कतिपय देख्न सकिन्छ, कतिपय साथीहरूको त्यो पनि छ। त्यो भनेको चाहिँ अब एउटामा चाहिँ प्री सेड्युलिङ देखाइरहेको छ, अर्कोमा चाहिँ क्यान्सल देखाइरहेको छ भने त्यो तपाईँको दुईचोटि रजिस्टर भएको हुनसक्छ अथवा भएको हुनसक्छ नि, दुईपटक रजिस्टर भएको हो यसरी पनि भन्न सकियो। त्यसको लागि आत्तिन पर्दैन। एक साइडमा चाहिँ प्री सेड्युलिङ देखाएपछि त्यो एउटा नै हुन्छ, त्यो कन्फर्म हुन्छ, ढुक्क हुनुहोस् यो भन्छु। र साथीहरू प्री सेड्युलिङ आउने बित्तिकै धेरैजना आत्तिएर हतारिरहनु भएको छ। एउटा उत्सुकता पनि हो, खुसी हुनु स्वाभाविक पनि हो। त्यो भएको जे होस् खुसी खुसी भई खुसी छाइरहेको छ। यहाँहरूको खुसी सधैँभरि यस्तै नै रहोस्, खुसी छिटो छिटो छिटोभन्दा छिटो कार्ड पाउन सकौँ। तर हतारिएर आत्तिएर मात्तिएर हुनेवाला छैन। यो सिस्टममा बिस्तारै काममा ढङ्गले आफै हुन्छ। भनिन्छ नि, तपाईँ हामी सबैलाई थाहा नै छ, पोर्चुगलमा व्यक्ति विशेषले अथवा मौखिक जवाफ भन्दा पनि डकुमेन्ट बोल्छ अथवा पेपर बन्छ। त्यही भएर त पेपर वर्क, पेपर वर्क भन्छ हामी सबै ठाउँमा चाहिँ जे गरे पनि खालि कागज। हरेकपल्ट तपाईँ बोल्नै पर्दैन, लिखित भएको कागजहरू लगेर झ्याप्प लागेर टेबलमा अथवा सेफ साइडमा कतै फालिदिनु भने तपाईँलाई त्यसले चाहिँ मान्ने पेपरलाई दिन्छ। आधिकारिक चाहिँ पेपर हो यहाँ विशेष चाहिँ। मैले चाहिँ यो भने यहाँलाई कस्तो लाग्छ, लगभग लगभग समग्र सबैलाई त्यही लाग्छ होला मेरो विचारमा। पेपरले बोल्न पऱ्यो, मौखिक तपाईँ जतिसुकै लम्बाइ चौडाइ जतिवटा कुरा गरे पनि यहाँ केही हुनेवाला छैन। यहाँ बोल्छ त केवल पेपर बोल्छ, डकुमेन्ट बोल्छ, त्यही हो कुरा। त्यही भएर डकुमेन्टको लागि चाहिँ राम्रो तरिकाले होस् भन्ने हो। त्यही भएर डेट अफ बर्थ सर्टिफिकेट नेपालबाट प्रब्लम हुँदाखेरि धेरै पटक साथीहरूसँग, धेरै पटक साथीहरू मसँग धेरै पटक साथीहरू रिसाए पनि, तपाईँ हुँदै नहुने कुरा मलाई लगाउनुहुन्छ भन्ने जस्तो कुराहरू पनि भएको थियो साथीहरूको लागि। यसको लागि प्रोपर भिडियो बनाउँछु। मेरो त्यो सक्सेस हुने बित्तिकै अथवा मेरो त्यो प्रोसेसमा जाने बित्तिकै म एउटा प्रोपर भिडियो बनाएर साथीहरू आगामी दिनमा धेरै साथीहरू जो चाहिँ 45भन्दा अगाडि जन्मनुभएका र त्यो विषयमा जन्मिनुभएका साथीहरूको डेट अफ बर्थको सर्टिफिकेट चाहिँ पुरानो मोडलको बन्ने, नयाँ मोडलको नबन्ने भन्ने छ। केही जिल्लाहरूको बन्ने र केही नबन्ने त्यस्तो खालको छ। त्यो मलाई साथीहरूले देखाएको छ। त्यो खालको जे जे भयो भने काम चल्ने खालको बनाइदिनु होला भन्ने अनुरोधका साथको एउटा अनुरोध गरेको अनुरोध सहित जस्तो टाइपको चाहिँ एउटा भिडियो बनाउने छु म, त्यो पनि भनेको छु। र खासै आजको बसाइमा त्यस्तो जानकारीमूलक त्यस्तो त नहुन सक्ला, र पनि यहाँसम्म अपडेट भइराख्न मन लाग्छ। त्यही हो, भ्लगको विषयमा जोडिराख्न मन लाग्छ, त्यही भएर जोडिएको छु। भ्लगलाई माया गरिरहनु भएको छ, माया गरिरहनु होला, गर्नु होला। छिटोभन्दा छिटो हामी चाहिँ त्यो ठुलो फ्यामिली बन्नेछौँ होइन, आशा गरौँ। माया गर्नु होला। यहाँले कमेन्ट गर्नुभएको छ योभन्दा अगाडि, भिसालाई कति दिन भिसा, मैले योभन्दा अगाडि पनि एउटा भिसा भिएफएसको बारेमा बनाएको थिएँ, अरू दुई तिनवटा चाहिँ भिडियो बनाएको थिएँ। पोर्चुगलको स्यालेरी कामको बारेमा पनि बनाएको थिएँ। भिडियोहरू यस्तै यस्तै रुचाउनुहुन्छ यहाँहरूले, तर त्यो विषय एउटै कुरा कतिपटक भनिराख्ने मान्छेलाई पनि दिक्क लाग्छ। त्यो हिसाबले मैले बनाएको छु। र यहाँहरूले गर्नुभएको कमेन्ट जुन म पढिरहेको छु त्यो कमेन्टको भिडियो पनि बनाउने छु। र आजको बसाइमा यतिकै, बाँकी अर्को बसाइमा फेरि पनि भेट्नेछु। तर म यहाँलाई के भन्छु भने पेन्डिङ भिडियो तपाईँको स्पेन भनेको छ, स्पेनको पेन्डिङ भिडियो अझै बाँकी छ तपाईँले एक दुई पार्ट, म एक दुई पार्ट होइन अब अन्त्य गर्छु, किनकि मलाई पनि दिक्क लाग्यो, धेरै लामो पुरानो भिडियोहरू हो, बाँकी बचेको छ, सञ्जालमा हालिदिउँ न भन्ने हो, त्यो जम्मा गरेर म हालिदिनेछु। हेर्नु होला, मजा लिनु होला मेरो स्पेनको भिडियोहरू, स्पेनको भ्लग होइन, केही पार्ट त आइसक्यो, केही पार्टहरू बाँकी छ, त्यो भिडियो अपलोड गर्नेछु भन्दै आजको बसाइबाट छुट्टिन्छु। अर्को बसाइमा फेरि भेटौँला। यहाँहरूको कमेन्ट सहितको, यहाँहरूले गर्नुभएको कमेन्टको आधारमा केही भिडियो फेरि पनि बनाउनेछु, फेरि बनाउनेछु। सुन्नुहोला, सुनेर साथ दिनुहोला अनि भ्लगलाई माया गर्नुहोला भन्दै आजको बसाइबाट छुट्टिन्छु। हस्त, नमस्ते। यहाँहरू सबैको दिन शुभ बितोस्। नमस्ते, धन्यवाद।